नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्षका सन्दर्भहरूमध्ये एउटामा छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। विशेष गरी देश यति बेला सङ्घीयताको अभ्यासमा छ र देशका अनेक संरचनाहरू, विभिन्न समिति, विभाग लगायत जति कार्यालयहरू छन् तिनीहरू पनि सङ्घीय ढाँचामा रूपान्तरित हुँदैछन्। अनि विशेष गरी राष्ट्रिय उत्पादनमा औद्योगिक क्षेत्रमा 2/3 भन्दा बढी योगदान रहेको लघु, घरेलु तथा साना उद्योगको क्षेत्र र यसलाई प्रवर्धन गर्ने उद्देश्यले स्थापित सरकारी निकाय पनि सङ्घीय संरचनाको अभ्यासमा छ। औद्योगिक प्रवर्धनकै लागि भनेर वर्षेनी गर्दै आएको कार्यक्रमको सङ्घार पनि छ यति बेला। विशेष गरी घरेलु तथा साना उद्योग विकास समितिले के गर्दैछ, उसको बदलिएको संरचनामा भोलि कसरी औद्योगिक प्रवर्धनका गतिविधि अघि बढाउनेछ र यो पटक गर्न लागेको प्रदर्शनीमा के कस्ता आकर्षण हुनेछन् अनि लघु, घरेलु तथा साना उद्योगको प्रवर्धनका लागि अबका दिनमा के कस्ता अभ्यासहरू हुनुपर्नेछ, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ घरेलु तथा साना उद्योग विकास समितिका उपकार्यकारी निर्देशक विनोद देव पन्त। स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरी जुन उद्देश्यका साथ घरेलु तथा साना उद्योग विकास समिति स्थापना भयो, त्यसले अहिलेसम्म गरेका कामहरूको समीक्षा गर्दाखेरि कहाँनिर छौँ हामी भन्ने लाग्छ यहाँलाई?
अब हामी धेरै लामो समयदेखि हुन त घरेलु तथा साना उद्योग विकास समितिको प्रादुर्भाव भएको त 2021 सालमा, त्यस पछाडि त्यो बिचमा चाहिँ 21 सालदेखि करिब करिब तपाईँको चाहिँ 31 सालमा अर्कोपटक पुनर्गठन भयो। अब त्यो बेलामा चाहिँ घरेलु तथा साना उद्योग विभागको एउटा विङ्सको रूपमा बस्यो र तपाईँको चाहिँ यो चाहिँ 39 सालपछि चाहिँ यो चाहिँ एउटा स्वायत्त निकायको रूपमा, मन्त्रालय अन्तर्गतको एउटा स्वायत्त निकायको रूपमा यसले कार्य प्रारम्भ गर्यो र यसलाई चाहिँ जुन जिम्मेवारीहरू दियो गठन आदेशमा, त्यो अनुसारको जिम्मेवारीहरू चाहिँ यसले अब अहिलेसम्म निरन्तर रूपमा पुरा गरिरहेछ। अहिले हामी चाहिँ 49 जिल्लाको उद्योग प्रशासन र उद्योग प्रवर्धन सम्बन्धी क्रियाकलापको जिम्मेवारी हामीले निर्वाह गरिरहेछौँ र चाहिँ सँगसँगै वाणिज्य, अहिले त मन्त्रालय पनि एउटै हो, वाणिज्यको काम पनि हामीले चाहिँ गरिरहेका छौँ। त्यसै गरेर अब आपूर्ति मन्त्रालय पनि एउटै भएको छ र जिल्लामा चाहिँ आपूर्ति जुन एउटा समिति छ, त्यो समितिमा चाहिँ रहेर यो बजार अनुगमन लगायतका कामहरू गर्ने काम पनि समितिको दायित्व कार्यक्षेत्रभित्र पर्छ र हामीले गरिआएका छौँ। अब
हामीले कार्यभार थपिँदैछ,
एकदमै कार्यभार थपिँदैछ, कार्यभार थपिँदैछ। तर अहिले वास्तवमा भन्यो भने हाम्रो जनशक्ति भनेको जम्मा 457 जनाको जनशक्ति छ। त्यो जनशक्ति चाहिँ 2048 सालमा हामीलाई चाहिँ यो 48 जिल्लाको तपाईँको यो प्रवर्धनको काम र प्रशासनिक काम समेत हेर्ने गरेर मन्त्रालयले जुन जिम्मेवारी दियो त्यति बेलाको हो। र अहिले अब उद्योग प्रतिष्ठानहरू पनि बढेका छन्, वाणिज्यको काम पनि थपिएको छ, त्यस्तै अरू परियोजनाहरू पनि छन् अहिले हामीसँग। यो चाहिँ खास गरेर यो गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम भन्ने त्यो कार्यक्रम पनि छ। त्यस्तै गरेर अरू पनि विभिन्न कालखण्डमा चाहिँ विभिन्न त्यस्ता खालका परियोजनाहरूमा हामीले काम गरेर आइरहेका छौँ। यसको अर्थमा चाहिँ अब अलिकति हामीसँग अहिले जनशक्तिको चाहिँ अलिकति चाहिँ अभाव भएको छ, कामको मात्रा चाहिँ बढ्दै जाने। र त्यसै गरेर अहिले फेरि के भने यो 2-4 वर्षदेखि करिब करिब तपाईँको चाहिँ यो अहिलेको जुन यो 14 योजना आयो, 14 योजनाले चाहिँ उद्योगलाई सबभन्दा माथि प्राथमिकतामा राख्यो। राख्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ यो खास गरेर यो उद्यमशीलता विकास र सिप विकासको क्षेत्रमा चाहिँ कार्यक्रमहरू पनि बढेर गए।
त्यसले गर्दाखेरि चाहिँ ती कार्यक्रमहरूको भोल्युम पनि धेरै छ, अहिले जिल्लाहरूमा पनि असाध्यै धेरै छ। र अब अलिकति अब अहिले फेरि यो नयाँ जुन परिस्थिति निर्माण भएको छ, देश चाहिँ अब स्थिरतातर्फ जाँदैछ।
त्यसले गर्दा पनि भार चाहिँ बढ्यो।
भर्खरै अब तिनै तहको निर्वाचन सम्पन्न भयो, अब स्थिर सरकार चाहिँ नि अब चाहिँ नि अलिक गठन भइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ आम मान्छेहरूमा एउटा उत्साह पनि बढेको छ र अब चाहिँ यो चाहिँ स्वदेशमै बसेर चाहिँ केही उद्योग व्यवसाय गरेर पनि हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ भन्ने खालको चाहिँ एउटा आम चाहिँ मानिसमा चाहिँ त्यो खालको चाहिँ एउटा ऊर्जा पनि सञ्चार भएको छ। त्यसले
जस्तो प्रवर्धनात्मक कार्यहरूमा चाहिँ यहाँहरूले के के गर्नुभएको छ?
होइन, हामीले प्रवर्धनात्मक कार्य भनेको खास गरेर चाहिँ तपाईँको पहिलो कुरो त उद्यमशीलता विकास हो। उद्यमशीलता विकासले चाहिँ खास गरेर उहाँहरूको एउटा एटिच्युडमा परिवर्तन ल्याउने, उहाँहरूसँग भएको क्षमतालाई उजागर गरिदिएर उहाँहरूको धारणामा परिवर्तन ल्याएर अनि त्यसपछि हामीले यो कुन क्षेत्रमा के सम्भावनाहरू छन् त्यही अनुसारले चाहिँ त्यसबाट चाहिँ हामीले के बेनिफिट लिन सकिन्छ भनेर उहाँहरूलाई त्यो बाटो देखाइदिने काम हो। त्यो गरिसकेपछि उहाँहरूले चाहिँ नि अब म यो क्षेत्रमा काम गर्छु भनेर भन्नुहुन्छ नि, त्यसपछि हामी चाहिँ उहाँहरूले मागेको विषयमा सिप विकास तालिम दिइदिने, तालिम पुरा गर्नुहुन्छ। त्यसपछि चाहिँ अब चाहिँ हामीलाई प्रविधि चाहियो भनेर भन्नुभयो भने अनि उहाँहरूलाई चाहिँ 80% मूल्य अनुदानसम्म चाहिँ प्रविधि उपलब्ध गराइदिने।
जस्तो तालिम दिइसकेपछि उहाँहरूलाई बाध्यकारी रूपमा प्रविधि पनि दिएर काममा लगाउने भन्ने चाहिँ गर्न सकिँदैन।
होइन, बाध्यकारी त हुने कुरै भएन, यो प्रवर्धनात्मक क्रियाकलाप हो होइन।
अन्त त तालिम दिएपछि एउटा सिप दिइसकेपछि त्यसको त उपलब्धि भएन नि।
होइन, त्यही त यसमा चाहिँ नै होइन उहाँहरूले चाहिँ माग गर्नु भएपछि दिने हो हामीले, र हामीले उहाँहरूलाई त्यतिकै छोड्दैनौँ। उहाँहरूलाई तालिम दिइसकेपछि पनि तपाईँको चाहिँ के गरिरहनु भएको छ उहाँहरूको अनुगमन गर्छौँ। त्यसपछि अब प्रविधि लिनुभयो, चाहियो मलाई प्रविधि चाहियो भनेर भन्नुहुन्छ। हिजो चाहिँ के भन्न सक्नुहुन्थ्यो भनेदेखि चाहिँ मसँग पैसा छैन अनि म कहाँ यो मेसिनरी किन्न सक्छु र, छैन भन्नुहुन्थ्यो नि। हो, त्यो कारणलाई त्यसलाई चाहिँ अब चाहिँ निस्तेज पार्नलाई हामीले के गर्नु भने 80% मूल्य अनुदान दिएर ल किन्नुहोस्, 20% त तपाईँले हाल्नुहोस् न, 80 हामी दिन्छौँ भनेर राज्यको तर्फबाट त्यो दिएपछि उहाँहरू उत्साहित हुनुभयो होइन। 1 लाखको मेसिनमा 80,000 छुट पाउनु भनेको त ठुलो कुरो हो नि। अनि अब त्यसरी दिइसकेपछि चाहिँ उहाँहरू चाहिँ अब अलिकति आर्थिक राहत पनि भयो, अनि काम गर्न उत्प्रेरित हुनुहुन्छ। त्यसपछि फेरि डिजाइन दिने कुरा, उहाँलाई प्राविधिक सहयोग दिने कुरा, उहाँहरूकोले उत्पादन गरेको वस्तुलाई चाहिँ नि तपाईँको चाहिँ नि अरू पनि सहयोग गर्ने कुरा, जस्तै प्याकेजिङमा केही चाहिँ हामीले सपोर्ट गर्नुपर्ने छ कि, अरू मार्केटिङमा केही सपोर्ट गर्नुपर्ने छ कि, मार्केटिङको आइडिया दिनुपर्ने छ कि, प्रोडक्सनमा केही सुधारहरू गर्नुपर्ने छ कि, उहाँहरूलाई अझ चाहिँ तपाईँको एडभान्स ट्रेनिङहरू दिएर रिफ्रेस गराउनु पर्ने छ कि, नयाँ टेक्नोलोजी सिकाउनु पर्ने छ कि, यी सबै कुराहरू प्याकेजमा चाहिँ गरिरहेछौँ भनेदेखि चाहिँ तपाईँको चाहिँ अब उहाँहरूलाई अब थप अलिक इलाबोरेट गर्छु, अलिक ठुलो बनाउँछु उद्योग भनेर भन्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ नि अब वित्तीय संस्थाहरू ब्याङ्कहरूसँग चाहिँ एउटा रिलेसन कायम गरिदिने कुरा पनि हामीले गरिरहेछौँ।
जस्तो यो प्रचारात्मक मात्रै बढी छ, उपलब्धि त्यति देखिएन भन्ने आरोप छ नि, उपलब्धिको समीक्षा चाहिँ कस्तो गर्नुहुन्छ यहाँहरू आफूले?
होइन, यो त यहाँहरूले होइन यो त यहाँहरूले हेर्नुभएछ होइन, अब हेर्नुभयो हुन्छ। तपाईँको चाहिँ नि अब अहिले भनौँ न, अहिले 77 जिल्ला भयो, घरेलु विभागतर्फ चाहिँ नि तपाईँको अहिले 28 जिल्ला, हामीतिर 49 जिल्ला होइन। अब खास गरेर हामीले हेरेको जिल्लाहरू चाहिँ अलिकति करिब करिब धेरैजसो रिमोट जिल्लाहरू छन्, विभागतर्फ चाहिँ अलिकति अलि अर्बन भनौँ न, अलि त्यस्तो जिल्लाहरू छन्। अब अहिले तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ नि टोटल अहिले 77 जिल्लाको कुरा गर्ने भने हामीसँग झन्डै झन्डै अहिले चाहिँ गत आर्थिक वर्षको चाहिँ अघिल्लो आर्थिक वर्षको भनौँ 72-73 पनि तपाईँको 2,80,000 चाहिँ नि भन्दा बढी चाहिँ नि उद्योगहरू स्थापना भइसकेका थिए। गएको वर्ष, यो गएको आर्थिक वर्षमा अर्को 20,000 थपिया छ। त्यसले गर्दाखेरि झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ हामीसँग 3 लाख चाहिँ नि तपाईँको चाहिँ नि लघु घरेलु र साना उद्योगहरू छन् यो देशमा, नम्बर 1।
3 लाख चलिरहेका छन्।
र त्यसमा अब हामीले हेर्दाखेरि अनुगमन गरेर हेर्दाखेरि चाहिँ त्यही तपाईँको चाहिँ 25%को हाराहारी चाहिँ यिनीहरू चाहिँ निष्क्रिय अथवा चाहिँ नि तपाईँको चाहिँ त्यस्तै भएको देखिन्छ। र 75% चाहिँ
के कारणले यसरी स्थापना भइसकेपछि चलिसकेपछि करिब 3 लाखको हाराहारीमा पुगेको उद्योगहरू, त्यसमा 25% चाहिँ यहाँले भन्नुभयो कि निष्क्रिय रहेको अवस्था, त्यो चाहिँ किन भयो?
होइन, यसो छ, यसमा चाहिँ के छ भनेदेखि एउटा कुरो त अब हामी कहाँ चाहिँ अलिकति कुनै व्यवसायमा लगानी गर्नुभन्दा अगाडि अलिकति अध्ययन गरेर त्यसबाट चाहिँ कति बेनिफिट लिन सकिन्छ, कति सम्भावनाहरू छन्, त्यसको अरू पनि पाटोहरू हुन्छन् तपाईँको व्यवसाय गर्दाखेरि एउटा र मेटेरियलको पाटो होला होइन, त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ नि कच्चा पदार्थको चाहिँ कुरा भयो, त्यसपछि त्यसमा लगाउने प्रविधिको कुरा भयो होइन, त्यसपछि चाहिँ अब त्यसको चाहिँ गुणस्तरको कुरा भयो, त्यो कच्चा पदार्थको पनि गुणस्तरको कुरा हुन्छ। त्यसपछि हामीले प्रयोग गरेको प्रविधिले चाहिँ उत्पादन गर्दाखेरि मार्केट कम्पिटिसन गर्न सक्ने नसक्ने के कुरा त्यो पनि हुन्छ होइन। अन्तर्राष्ट्रिय बजारमा के बाट आएका वस्तुहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने कुराहरू पनि हुन्छन्। यी सबै कुराहरूको के भने अलिकति सूक्ष्म अध्ययन गरेर, जस्तै उद्यमशीलता विकास तालिम लियो भने चाहिँ यो पाटोहरूलाई हेर्छ, त्यसमा गभर्मेन्टको पोलिसी के छ होइन, यी सबै कुरा हेर्छ। त्यो तालिम उद्यमशीलता विकास तालिममा बसेको जो व्यक्ति छ। अनि अब तपाईँको चाहिँ सामान्यतया अब म व्यवसाय गर्छु भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ कस्तो चलन भने यसो कसैले काम गरेर अहिले कमाएको देख्यो नि, अनि त्यसपछि यो ठिक रहेछ भनेर चाहिँ गर्छ। अनि त्यसपछि त्यसको चाहिँ प्रतिस्पर्धा कस्तो छ, त्यसमा फाइदा कस्तो छ, लगानी कति गर्नुपर्छ, कुन खालको मेसिनरी लगाउनुपर्छ, यी सबै कुराको आइडिया हुँदैन। त्यो आइडिया नभएको कारणले गर्दाखेरि एउटा पक्ष भयो। अनि यो बिचमा अलिकति चाहिँ के भयो भने हाम्रो अब हामी अलिअलि द्वन्द्वमा पनि फस्यौँ नि त बिचमा, त्यो बेला पनि अब धेरै चाहिँ यो ग्रामीण क्षेत्रका उद्योग व्यवसायहरू चाहिँ सञ्चालन गर्न नसक्ने स्थितिमा पुगे। अब अर्को कुरा के थियो भनेर भन्दाखेरि चाहिँ साना उद्योगहरूलाई एउटा समस्या चाहिँ अलि अगाडिसम्म कुरा गर्ने भने सबैभन्दा ठुलो समस्या भनेको पावरको थियो कि होइन, विद्युत प्रयोग गर्नुपर्ने, विद्युत प्रयोग गर्नुपर्ने जुन चाहिँ नि व्यवसाय छ नि, अब त्यसले चाहिँ अब तपाईँको चाहिँ नि अब महँगो चाहिँ नि डिजेल ल्याएर तपाईँको चाहिँ नि मट्टीतेल ल्याएर चाहिँ जेनेरेटर चलाएर काम गर्नुपर्ने अवस्था आएपछि त त्यसले चाहिँ नि तपाईँको चाहिँ नि अब अरू कन्ट्रीबाट आएको सामानहरू त तपाईँको चाहिँ वेल इक्विप्ड चाहिँ तपाईँको टेक्नोलोजीमा बनेको होइन, असाध्यै राम्रो हाई टेक्नोलोजीमा बनाएको छ नि त, बनेको छ।
ऊर्जाको समस्या।
अनि मास प्रडक्सन एकदम धेरै उत्पादन गर्छ एउटै त्यो। अब तिनीहरूसँग चाहिँ अब हाम्रो चाहिँ सानसानो व्यवसायले चाहिँ प्रतिस्पर्धा गर्दाखेरि त मार्केटमा चाहिँ राम्रोसँग उनीहरू चाहिँ प्रतिस्पर्धामा खरा उत्रिन सक्दैन, एउटा त्यो भयो। अर्को कुरा के छ भन्दाखेरि अब अलिकति चाहिँ व्यवसाय त सुरु गर्यो, तर अब मार्केटिङ भन्यो भने यो वस्तु कहाँ लगेर बेच्ने, को हो त मेरो चाहिँ तपाईँको टार्गेटेड कस्टमर को हो भन्ने कुरा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ ख्याल नगरिकन व्यवसाय गर्यो नि। व्यवसाय गर्दाखेरि के भने उत्पादन त भयो, तर त्यो बजारमा लाँदाखेरि चाहिँ नि उसले बजारै चिनेको छैन, त्यसलाई बिक्री गर्न सकेन, बिक्री गर्ने कला भएन।
विविध कारणहरूले, जस्तो यहाँहरूकै भूमिकाको कुरा गर्ने हो भने समिति मातहत जस्तो औद्योगिक विकास, उद्यमशीलता विकासका कुरा प्रशासनिक त छँदैछ नै, तिनीहरू मात्रै नभएर यो ऋण लगानी गर्ने, लगानीका लागि सहयोग गर्ने, अरूलाई अलिकति उद्वेलित गर्ने, वित्तीय पहुँच पुर्याउने सम्मको छ यहाँहरूको उद्देश्य, कार्यक्षेत्र।
हो, यस्ता कारणहरू हो छ। हजुर हजुर,
तर त्यसमा चाहिँ धेरै उद्यमीहरूको गुनासो आउने गरेको छ कि हामीले वित्तीय पहुँच नै पुगेन, हामीलाई ऋण पत्याएनन् भन्ने छ। यसमा यहाँहरूले सहजीकरण कसरी गर्ने?
मैले त भनिहालेँ, म अब लामो समयदेखि यस क्षेत्रमा कार्यरत छु होइन। अब वास्तवमा के भने इन्टरभेन्सन पुगेको छैन। हामीले जुन चाहिँ राज्यले अब हामी समृद्धितर्फ जाँदैछौँ भन्छौँ नि होइन, समृद्धितर्फ जानको लागि हामीले हाम्रो आयात व्यापारलाई घटाउनु पर्यो, निर्यात व्यापारलाई बढाउनु पर्यो। निर्यात व्यापार बढाउने भनेको हाम्रो उत्पादन बढाउनु पर्यो।
बढाउनु पर्यो,
क्लियर छ त यति कुरा। अब त्यो गर्नको लागि तपाईँको हामीसँग ठुला उद्योगको लागि तपाईँको चाहिँ नि मार्केट ठुलो नहोला होइन, होइन होइन, लगानी पर्याप्त नहोला।
लगानी नै पर्याप्त नहोला।
त्यस कारणले अर्को कुरो के हुन्छ भने ठुला उद्योगको लागि जस्तै हामीसँग भएको र मेटेरियल छ नि, अब केही केही खाने खनिजहरू प्रयोग गर्नेहरू त जस्तै सिमेन्ट उद्योग छन् होइन, अरू पनि अब यदि चाहिँ तपाईँको प्रयोग गर्ने भनेदेखि जस्ता सिसा खानी पनि छन्, खरी ढुङ्गाहरू छन् हामीसँग होइन, अरू पनि थुप्रै छन् तपाईँको है, धातुजन्य पनि थुप्रै छन् होइन। त्यसको लागि चाहिँ नि अब ठुलो ठुलो प्लान्टहरू राख्नलाई कतिपयलाई चाहिँ र मेटेरियल नपुग्ला होइन, तर सानो सानो परिमाणमा पाइने चाहिँ नि चाहे खनिज होस्, चाहे वनजन्य होस् होइन, चाहे जडीबुटी होस्, चाहे कृषिजन्य होस् होइन, यो चाहिँ तपाईँको चाहिँ नि सानो सानो स्केलमा पनि प्रयोग गरेर हामीले चाहिँ क्वालिटी प्रडक्ट गाउँ गाउँमा तपाईँको चाहिँ नि अब अहिले सहरोन्मुख चाहिँ जति पनि बजारहरू छन् तिनीहरूमा चाहिँ उत्पादन बढाउन सक्यो भनेदेखि चाहिँ यसले चाहिँ तपाईँको रोजगारी पनि बढाउँछ। हेर्नुहोस् है त। त्यसपछि के हुन्छ भन्दाखेरि कृषि उत्पादन, कृषिसँग सम्बन्धित उद्योगको कुरा गर्नुहुन्छ भने अब जब उद्योगले कृषिबाट उत्पादन भएको वस्तु प्रयोग गरिदिन थाल्छ नि, अनि किसानले चाहिँ भने निश्चिन्त भएर के गर्छ त, त्यो तपाईँको उत्पादन गर्छ, कृषि वस्तु उत्पादन गर्छ। अनि यसरी जोडेर आउँछ कि यो सबै कुराहरू जोडेर आउँछ होइन। अब अहिले चाहिँ के भयो भने तपाईँको यो लगानीको कुराहरूमा चाहिँ पहिलेदेखि नै समस्याहरू छ। किन भन्दाखेरि अब हाम्रा ब्याङ्कहरू प्रायः जसो सबै चाहिँ विकास ब्याङ्क र वाणिज्य ब्याङ्क छन् होइन, वाणिज्य ब्याङ्कहरू ती चाहिँ नि स्वभावैले के हो त भन्दा नाफामूलक संस्था हुन् होइन। त्यस कारणले अब उनीहरूको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ तपाईँको लगानीको चाहिँ गर्ने कुरामा त्यो होइन होइन त्यो त्यो के हुन्छ भने तपाईँको चाहिँ नि त्यसको चाहिँ उनीहरूले हेर्ने कुरा भनेको चाहिँ त्यो लगानी फिर्ता हुन्छ कि हुन्न,
फोर्सली एउटा सीमा नै तोकेर जाऊ भन्दाखेरि पनि जान खोजेको छैन। त्यसमा त सरकारी निकायले पनि त जमानी बस्दिन सक्छ नि।
रिस्क र रिटर्न हेर्छन्। होइन होइन, मैले भने त्यसमा रिस्क र रिटर्न हेर्नु छ भने हामीले प्रयोग पनि धेरै खालको प्रयोग उद्योग मन्त्रालयले प्रयोग गरे पनि हिजो तपाईँको चाहिँ एउटा फन्ड क्रिएट गरेर त्यसबाट उद्यमीहरूलाई कर्जा प्रवाह गर्ने पनि गरे हो। तर के हुन्छ भने अब यो ब्याङ्किङ
फन्ड रित्याउने मात्रै हुने भयो, तर त्यसको रिटर्न चाहिँ राम्रो आएन।
होइन, त्यसमा पनि फन्ड रित्तिने मात्रै कुरा भएन, त्यो चाहिँ के भने व्यवसायीहरूले पाए पनि होइन, पाए। एकचोटि चाहिँ कृषि विकास ब्याङ्क मार्फत भएको थियो, त्यो कृषि विकास ब्याङ्क मार्फत भएको लगानीमा केही व्यवसायीहरूले कर्जा चुक्ता पनि गरेका थिए, कसैको ड्यु बाँकी पनि थियो होइन, सानो कर्जा थियो त्यो 5,000 10,000 15,000 जस्तो सानो सानो एउटा सानो सानो मेसिन लिनलाई दिएको कर्जाहरू थियो। त्यो चाहिँ एकचोटि चाहिँ नि अब सरकारी तर्फबाट चाहिँ तपाईँको चाहिँ नि 30,000सम्मको ऋण चाहिँ स्वतः मिना हुने कुरा आयो नि, त्यो मिनामा उनीहरूले पाए। जस्तो विपन्न वर्गमा गएको छ, ल्यायो त्यो विपन्न वर्गमा गएको छ, त्यो विपन्न वर्गले राज्यले दिएको त सुविधा पायो, त्यसलाई पनि नराम्रो मान्न सकिने कुरो भएन।
राज्यले नै एउटा नीति ल्याएर मिना गरिदिएपछि त त्यो अलग कुरा भइहाल्यो।
अब अर्को चाहिँ के हो भनेर भन्दाखेरि मैले भने उनीहरूले चाहिँ रिस्क र रिटर्न हेर्ने भावनाले होइन, सानो व्यवसाय लगानी गर्दा जोखिम पनि बढ्ने हो, अनि त्यो चाहिँ फेरि अब चाहिँ त्यो चाहिँ फिर्ता भुक्तानी हुने सम्भावना पनि कम हुने हो। त्यस कारणले अब उनीहरू आफै, अनि त्यसपछि फेरि अर्को के छ भनेर भन्नुहुन्छ भने त्यसमा चाहिँ कस्ट पनि बढी हुन्छ है उनीहरूको आफ्नो। अब किनभने त्यो प्रोजेक्टमा जानु पऱ्यो, हेर्नु पऱ्यो, सानो अब 1-1.5 लाख रुपियाँको कर्जा छ, तर कुन ठाउँमा कुन कुनामा दूरदराजमा होला, त्यहाँ मान्छे पठाउनु पऱ्यो, उसको तपाईँ कोलाट्रल के छ, धितो सितो के छ त्यो हेर्नु पऱ्यो। अनि हेरेपछि चाहिँ नि अनि आएर चाहिँ ल ठिक छ भनेर निर्णय गर्नु पऱ्यो नि त। त्यस कारणले त्यो उठाउनलाई पनि के गर्नलाई सबै कुरामा उनीहरूको खर्च त बढ्छ नि, पेपर खर्च।
भनेपछि समितिको कोष परिचालन नै प्रभावकारी हुने रहेछ त्यसो भए।
अनि समितिको कोष त्यो चाहिँ तपाईँको कोष चाहिँ परिचालन गर्ने कुरामा चाहिँ समितिको आफ्नै कोष भन्ने त छैन अहिले। जे होस् अहिले यो जुन औद्योगिक व्यवसाय ऐन 2073 जुन जारी हो नि, त्यस पछाडि चाहिँ एउटा चाहिँ नि तपाईँको चाहिँ महिला उद्यमीहरूको लागि चाहिँ महिला उद्यमशीलता विकास कोष भन्ने एउटा चाहिँ स्थापना भएको छ। र यो पालिदेखि चाहिँ तपाईँको यो 75 जिल्लामा चाहिँ महिला उद्यमीहरूलाई चाहिँ उहाँहरूले चाहिँ आफूले दर्ता गरेर गर्नुभएको व्यवसायको चाहिँ व्यवसायको प्रमाणपत्रको प्रतिलिपि, त्यसपछि नागरिकता, त्यसपछि गएर करदर्ताको प्रमाणपत्रको प्रतिलिपि र उहाँहरूको चाहिँ व्यावसायिक योजना, अब त्यसलाई कसरी विस्तार गर्ने योजना बनाउनु भएको छ, त्यो विस्तार गर्ने योजना चाहिँ को मूल्याङ्कनको आधारमा चाहिँ उहाँहरूले 5 लाखसम्मको कर्जा है, 5 लाखसम्मको सानो कर्जा हो, त्यो चाहिँ उहाँहरूलाई के के थप्नु परेको छ, के के सुधार गर्न चाहनुहुन्छ भनेर उहाँहरूले पेस गर्नुभएको आधारमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत कर्जा प्रवाह गर्ने होइन। त्यो
त्यो उपयोग गर्नेको सङ्ख्या चाहिँ कति पुगेको छ, कुनै आँकडा छ
अनि यो बढ्दैछ। अब अहिले पनि तपाईँको चाहिँ हिजोसम्म म्याद थियो यसको यो वर्षको लागि होइन। यो बिस्तारै हामीले चाहिँ पहिला सुरुमा थोरै जिल्लाबाट सुरु गरेर प्रयोगको रूपमा सुरु गरेर अनि त्यसपछि बिस्तारै लगेर यो वर्षदेखि 75 जिल्लामा गएको, के 77 जिल्लामै गएको छौँ होइन, गएको छौँ।
प्रयोगको रूपमा?
अनि यो चाहिँ अब तपाईँको फेरि आज मात्रै यसको म्याद थपिएको छ 15 दिन महिला उद्यमीहरूको लागि। उहाँहरूले चाहिँ त्यो सबै जिल्लामा घरेलु कार्यालय विकास समिति अथवा चाहिँ घरेलु कार्यालय भएका जिल्लाहरू जुन छन् त्यो कार्यालयमा गएर उहाँहरूले त्यो प्रपोजल र आफ्ना कागजातहरू सहित चाहिँ ऋण माग गर्नुपर्छ। अनि त्यो ऋण माग गरिसकेपछि सबै कार्यालयहरूले सिफारिस साथ चाहिँ यहाँ चाहिँ हाम्रो घरेलु तथा साना उद्योग विभाग भन्ने छ, विभागमा चाहिँ पठाउँछन् त्यो सबै। त्यो पठाइसकेपछि अनि त्यहाँ एउटा मूल्याङ्कन गर्ने, त्यो उहाँहरूले जुन पेस गर्नुभएको चाहिँ प्रस्ताव छ त्यो प्रस्तावको मूल्याङ्कन गर्ने एउटा कमिटी छ। अनि त्यो कमिटीले चाहिँ उहाँहरूको चाहिँ उहाँहरूले पेस गर्नुभएको डकुमेन्टको आधारमा उहाँलाई यति ऋण सिफारिस गर्न उपयुक्त देखिन्छ भनेर सिफारिस गरिसकेपछि अनि त्यो चाहिँ सबै जिल्लाहरूमा पठाइदिन्छ, सबै उद्यमीहरूको नाम तोकेर। अब त्यो चाहिँ अनि गइसकेपछि अनि वाणिज्य ब्याङ्कमा गएर उहाँहरूले म यस स्वीकृति पेस गरिसकेपछि त्यहाँबाट कर्जा लिन सक्नुहुन्छ। र त्यसमा चाहिँ अब तपाईँको 6% ब्याज दर मात्रै छ, अझ 1% अर्को छुट समयमा तिरेमा दिने भनेको छ, 5% मात्रै लाग्छ। त्यस कारणले यसरी चाहिँ सुरु गरेका छौँ महिला उद्यमीहरूको लागि, होइन।
अब यसैमा अर्को यो मेसिन च्यावलहरू भयो, त्यसै गरी औजारहरू, यिनीहरू पनि उपलब्ध गराउने, बिक्री वितरण गर्ने भन्नेमा यसको उपयोग गर्ने र माग गर्नेहरूको सङ्ख्या चाहिँ?
माग गर्नेको त यस्तो यो यी दुईवटा कुरा छ यसमा। एउटा के छ भनेदेखि चाहिँ हामीसँग तालिम लिन आउनुहुन्छ नि, यो तालिम लिन आउँदाखेरि त्यो तालिममा प्रयोग गरेको मेसिन औजार चाहिँ उहाँहरूले लिन चाह्यो भने त्यो मेसिन औजार 80% मूल्य छुटमा पाइहाल्नुहुन्छ, होइन। त्यो तालिम सकिन साथ पाउनुहुन्छ। त्यसपछि फेरि अब कसैले पाउनु भएन भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ अर्को छुट्टै कार्यक्रम राखेको छ फेरि उपयुक्त प्रविधि हस्तान्तरणको। उहाँहरूले चाहिँ त्यो तालिमको प्रमाणपत्र राखेर पनि तालिम लिनेले, नभएदेखि अरू व्यवसायीहरू छ जो गरिरहनु भएको छ, उहाँ सुधार गर्न चाहनुहुन्छ, व्यवसाय गरिरहनु भएको छ, उद्योग गरिरहनु भएको छ, सुधार गर्न चाहनुहुन्छ, अथवा जो चाहिँ नयाँ गर्न चाहनुहुन्छ उहाँहरूले त्यो चाहिँ एउटा तोकिएको ढाँचामा एउटा निवेदनको फर्मेट छ, आफ्नो डकुमेन्टहरू राखेर त्यो दिनुभएपछि अनि त्यो जिल्लाले डिसिजन निर्णय गर्छ। त्यहाँ एउटा कमिटी छ, त्यो उपयुक्त प्रविधि हस्तान्तरण कसको माग कसरी आएको छ, यो चाहिँ उपयुक्त हो कि होइन भन्ने एउटा कमिटी छ त्यहाँ। त्यो कमिटीले डिसिसन गरिसकेपछि उहाँहरूले त्यो चाहिँ छुट दरमा पाउन सक्नुहुन्छ।
जस्तो समिति अन्तर्गतकै कार्यक्षेत्र र कार्यको कुरा गर्ने हो भने अर्को यो हरेक जिल्लामा बिक्री कक्ष, सङ्कलन केन्द्र, उत्पादनहरूको सङ्कलन केन्द्र समेत सञ्चालन गर्ने, बिक्री वितरण गर्ने, उद्यमीहरूबाट खरिद गर्ने, अरू बिक्री वितरण गर्ने भन्ने पनि समितिकै कार्यक्षेत्रभित्र पर्छ। यो चाहिँ कतिको प्रभावकारी छ?
होइन, यो यस्तो हो, यो हाम्रो कार्यक्षेत्र भन्दा अहिले अब के भयो भने अलि अगाडि भनौँ न, अलिकति खुला बजार अर्थतन्त्रमा हामी गइसकेपछि राज्यले चाहिँ व्यापार गर्ने होइन भन्ने खालको एउटा सोच पनि आयो। आइसकेपछि चाहिँ अब हामीले तर के भने त्यो लघु उद्यमीहरू, घरेलु उद्यमीहरू, साना उद्यमीहरू, उनीहरूसँग चाहिँ तपाईँको मार्केटिङ गर्ने क्षमता त्यति हुँदैन। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि एउटा जिल्लामा होइन, अथवा त्यो एउटा जिल्लामा चाहिँ एउटा उनीहरूको उत्पादनको बिक्री कक्ष भयो भने बाहिर जिल्लाबाट जाने मान्छेहरू अथवा विदेशबाट आउने मान्छेहरूले त्यो जिल्लाको के हो त, इन्डिजिनियस प्रडक्ट के हो, त्यहाँको के चिज छ नयाँ चाहिँ नि तपाईँको त्यहाँको चाहिँ नौलो अथवा पहिचान दिने चिज के छ त भनेर कसैले लिएर जान पऱ्यो भने नि त्यो दूरदराजमा होला उसको त कारखाना, त त्यो कारखानामा पुगेर त लिन सक्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ नि त्यस्तो कोसेली गृह अथवा केही राखिदियौँ भने त्यसले चाहिँ राम्रै गर्छ भन्ने चाहिँ सोचले चाहिँ हामीले अलि अगाडिदेखि के गऱ्यौँ भनेदेखि चाहिँ सबै ठाउँमा चाहिँ त्यो काम चाहिँ अब हामी कार्यालयले आफैले नगर्ने, विकास समितिले अथवा घर कार्यालयले नगर्ने, बरु त्यसको लागि चाहिँ निजी क्षेत्रलाई प्रोत्साहन गरेर हामीले थोरै अनुदान दिने उहाँहरूलाई, होइन, हामीले केही अनुदान दिने र बाँकी चाहिँ तपाईँहरूले पनि लगानी गर्नुहोस् र चाहिँ त्यहाँ एउटा बिजनेस सुरु गर्नुहोस् भनेर। अनि
मुख्य कुरै यहीँनिर छ। जस्तो बजारसम्म पुग्न, टाढा टाढासम्म लैजानलाई सानो परिमाणमा उत्पादन गरेको हुन्छ, बल्ल तल्ल त्यो कस्टले भ्याउँदैन, धेरै गाह्रो हुन्छ। बजारसम्मको पहुँच नहुँदा पनि उद्यमीहरूले त्यति उत्साहित हुन नसकेको अवस्था छ।
होइन, त्यो मात्रै त मान्न सकिँदैन। के हुन्छ भनेर भन्नुहुन्छ भने त्यो त अलि अध्ययन नगरिकन गरेको भए त अलग्गै कुरा हो, नत्र भनेदेखि एउटा व्यवसायीले, व्यवसायी भने अरू सामान्य मान्छेभन्दा फरक मान्छे हो, उसले चाहिँ नि तपाईँको पहिल्यै थाहा पाउनु पऱ्यो त्यहाँनिर समस्या के छ, मैले के उत्पादन गरेँ भने त्यो बिक्री गर्न सकिन्छ, त्यसलाई मैले क्यास गर्न सक्छु भन्ने पहिले थाहा पाउने मान्छे मात्रै सफल व्यवसायी हुन्छ।
होइन, स्वरोजगारमूलक व्यवसायहरू हुन्छन् नि, जस्तो आफ्नो हातको सिप, आफ्नै क्षेत्रमा पाइने स्थानीय कच्चा पदार्थ त्यसका आधारमा बन्ने, जस्तो बाँसका उदाहरणको लागि बाँस निगालोबाट बनाउने सामग्रीहरू होला, अरू त्यस्ता जुन हाते सामग्रीहरू हुन्छ नि घरेलु, त्यो सानो परिमाणमा उत्पादन गर्नेहरूको हकमा भनेको।
यस्तो एकदमै होइन। यसमा मैले होइन सानो परिमाणमा उत्पादन गर्ने हकमा नि अहिले यहाँले बाँसकै कुरा गर्नुभयो भने अहिले न्युजमा यहाँले चाहिँ सुनिरहनु भयो होला है, हेरिरहनु भयो होला। अहिले चाहिँ नि तपाईँको यो हाम्रो चाहिँ रसुवाको बाटो भएर मुढा मात्रै कति धेरै माग छ, बाँसको मुढा मात्रै होइन। त्यस कारणले के हो भने अब कहाँ के माग छ त्यो वस्तु उत्पादन गर्नु पऱ्यो। नबिक्ने चिज छ नि, नबिक्ने चिज उत्पादन गर्दा केही भएन। त्यस कारणले पहिले कहाँ के माग छ, मैले के बनाएँ भने मैले रातारात बेच्न सक्छु त्यसबाट फाइदा लिन सक्छु भन्ने कुरा त उद्यमीले जान्नु पर्यो, जान्नु पर्यो।
स्वयं उद्यमीले जान्नु पर्यो। उद्यमीलाई जान्ने बनाउनको निम्ति यहाँहरूले सहयोग त गरिहाल्नु।
जान्ने बनाउने हामीले सहयोग गर्ने हो, हामीले गरिरहेछौँ त्यस्तो कुरो। हामीले चाहिँ अब दिइरहेछौँ, हाम्रो जिल्लास्थित कार्यालयहरूले दिइरहेछ होइन। हामीले हरेक किसिमको भनौँ न मिडियादेखि लिएर सबै कुराहरू प्रयोग गरेर हाम्रो अनुभवहरू हामीले चाहिँ नि सेयर गरेर उहाँहरूलाई चाहिँ नि अब प्राविधिक सेवा सहयोग दिएर गरिरहेछौँ त्यो काम।
हुन्छ, हामी यो श्रृङ्खला फेरि जोड्नेछौँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ घरेलु तथा साना उद्योगहरू र यसको प्रवर्धनका लागि घरेलु तथा साना उद्योग विकास समितिले गरिरहेको कार्य र अबका दिनमा गर्नुपर्ने काम समेतका सन्दर्भमा। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ लघु घरेलु तथा साना उद्योगहरू र यसले अर्थतन्त्रमा पुर्याउनु पर्ने योगदान अनि यसको प्रवर्धनका लागि सरकारी तवरबाट गरिएका प्रयासका सम्बन्धमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ घरेलु तथा साना उद्योग विकास समितिका उपकार्यकारी निर्देशक विनोद देव पन्त। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी चर्चा गर्दै थियौँ समितिले गरेका विभिन्न कामहरू। अझ पछिल्लो समयमा यहाँले गरिरहेको कामहरूमा ती त छँदैछन्, त्यसका अलावा गोष्ठी, सेमिनार लगायतका कुराहरू, तालिमका कुराहरू स्वदेशमा र विदेशमा पनि यो चाहिँ अलि बढी प्रचार पनि धेरै हुने, टिका टिप्पणी पनि धेरै हुने भएर यस्ता कुराहरूमा चाहिँ अलि धेरै सक्रियता छ, तर बढी गृह कार्य गर्नुपर्ने गहन कुराहरूमा चाहिँ छैन भनेर आलोचना गर्नेहरू पनि छन् नि, यसलाई कसरी खण्डन गर्ने?
होइन, त्यो त अब हाम्रोमा त त्यस्तो छँदै छैन। एउटा कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब जनशक्ति विकास सम्बन्धी चाहिँ हाम्रा केही कार्यक्रमहरू छन्। त्यो जनशक्ति विकास पनि हामीले के गरिरहेछौँ भने अहिले नयाँ भर्ना भएर आएका कर्मचारीहरू छन्, उनीहरूको चाहिँ लाइफ स्केल अप, उनीहरूलाई चाहिँ अब नयाँ हाम्रो जुन काम गर्ने तौर तरिकाहरूबारे जानकारी दिनु पर्यो। अनि त्यसपछि हामीले गरिरहने चाहिँ विभिन्न प्रकारका जुन चाहिँ म्यानेजरियल ट्रेनिङहरू छन्, ती ट्रेनिङहरूको चाहिँ उनीहरूलाई टट दिनु पर्यो। त्यसो भएपछि त्यो उनीहरू आफैले चाहिँ त्यो काम गर्न सक्छन्। त्यस्ता कामहरूमा चाहिँ अब हाम्रो त्यो जनशक्ति विकासको कामहरू खर्च हुन्छ। अब त्यस्तो धेरै चाहिँ तपाईँको हाम्रो गोष्ठी आदि इत्यादि कुरा चाहिँ हुँदैन। र अर्को कुरो चाहिँ के छ भने अब वैदेशिक भ्रमण यताउता आदि इत्यादि कुराहरू पनि अब हामी कहाँ चाहिँ अब योभन्दा अगाडि अलि अगाडि चाहिँ यो उद्योग क्षेत्र नै अलि चाहिँ लिएस्ट प्रायोरिटीमा परेको क्षेत्र भयो हुनाले यहाँ चाहिँ धेरै आउँदै आउँदैन, आए पनि अब चाहिँ तपाईँको मन्त्रालयतिर आउँछ, उतै सकिन्छ होइन। अब हाम्रो विकास समितिहरूतिर आइपुग्ने भनेको त साह्रै थोरै थोरै मात्रै आइपुग्छ। यस्तो चाहिँ नि वृत्ति विकासको कुरा अथवा चाहिँ नि अब वैदेशिक चाहिँ तालिम अथवा ज्ञानको कुरा। र एउटा कुरा चाहिँ के छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो सेक्टरमा काम गर्ने जुन चाहिँ जनशक्ति छ नि, यो जनशक्तिलाई चाहिँ के छ भन्दाखेरि यो यसलाई ट्रेन गरिराख्नुपर्छ कि। किन भन्दाखेरि चाहिँ संसारमा हो होइन, त्यो छँदै छैन।
त्यही भएर अलि बढी देखियो त्यस्तो।
मैले त अब नभएको छ भन्छु मैले, हामी कहाँ छैन, त्यो कम छ। किनभने यो क्षेत्रमा को मान्छेलाई चाहिँ नि अब मार्केट चाहिँ अगाडि बढिसक्यो,
र स्किलफुल म्यान पावर नहुँदा चाहिँ समस्या
तर हो त्यही त होइन, मार्केट चाहिँ अगाडि बढिसक्यो। मार्केट त धेरै कुरा, अब यहाँ नेपालकै कुरा गर्नुहुन्छ भने कतिपय इन्डस्ट्रीमा त अब रोबोटले काम गर्ने भन्ने कुरा पनि आइसक्यो होइन। तर हामी ब्याक भयौँ भने, हामी चाहिँ मार्केटले खोजे जस्तो सेवा दिन सक्ने भएनौँ भने त समस्या हुन्छ नि त होइन।
हुन्छ। अबका दिनमा हो, त्यो भएर अबका दिनमा जस्तो देशको संरचना पनि बदलिएको छ, सङ्घीय नेपालको अभ्यास हुँदैछ, यसमा अब समिति पनि त्यो सङ्घीय संरचनामा गएर काम गर्छ होला। अबका दिनमा समितिहरू कुन हैसियतमा काम गर्छन् जिल्ला स्थित, र यो समितिको सङ्घीय ढाँचामा चाहिँ कुन ढङ्गले काम अगाडि बढ्छ?
हो नि, यस्तो छ। अब यो के छ भन्नुहुन्छ भने यो घरेलु तथा साना उद्योग विकास समिति भन्दा इतिहास पनि लामो भएको र काम पनि हामी अहिले घरेलु विभाग र घरेलु विकास समितिले गर्ने कामहरूमा एउटा रौँ पनि फरक छैन। हामीले नेपाल सरकारको निजामती कार्यालयले गरे सरहको काम गर्दै आएछौँ, त्यही जिम्मेवारी निर्वाह गर्दै आएछौँ। राज्यले हामीलाई त्यही गर भन्यो, त्यही गऱ्यौँ होइन।
भनेपछि राज्यबाट एउटा नयाँ लेभलको नयाँ स्तरको चाहिँ निर्देशन पनि आवश्यक छ।
हो, अब त्यो पनि त्यो बेला सोचको, त्यो बेलाको सोच के हो, जब 48 सालमा हामीलाई यो जिम्मेवारी दियो नि, त्यो बेलाको राज्यको सोच चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ तपाईँको इन्डस्ट्रियल डेभलपमेन्टको लागि राज्यले विशेष सेवा सुविधा सहुलियत दिनुपर्ने हुन्छ।
अब
त्यो चाहिँ अहिले हाम्रो चाहिँ आर्थिक ऐन नियम अनुसार दिन सकिँदैन। त्यस कारणले विकास समिति मार्फत गयो भनेदेखि चाहिँ यो अलि स्वायत्त संस्थाको रूपमा गयो भनेदेखि चाहिँ हामीले त्यो चाहिँ व्यवसायहरूलाई थप सेवा सुविधा दिन सक्छौँ भन्ने सोचले के थियो भन्दाखेरि चाहिँ अब 5 वर्षभित्रमा 75 जिल्लामा विकास समिति लिएर जाने भन्ने कुरा थियो।
समितिहरू पुगे, उद्देश्य राम्रो राखिएको थियो, तर अभ्यास चाहिँ त्यति सफल हुन सकेन।
हो, होइन होइन होइन, त्यस्तो होइन, होइन, परिणाम सफल भएको छ, एकदमै सफल भएको छ होइन।
अहिले परिणामलाई हेर्ने हो भने
तर
आयातित वस्तुहरू चाहिँ धेरै भएको हुनाले हाम्रो उत्पादनले
होइन, यसमा त यसरी लिनु पर्यो नि त, हामी राज्यले नै हामी ओपन मार्केट इकोनोमीमा गयौँ, संसारभरका चाहिँ उत्पादन भएका वस्तुहरू हामी चाहिँ निर्बाध रूपमा नेपाल भित्र्याउने चाहिँ कुरामा हामी सहमत भयौँ। हामीले डब्लुटिओमा साइन गऱ्यौँ होइन, बिमस्टेकमा साइन गऱ्यौँ, साफ्टामा साइन गऱ्यौँ। त्यो गरिरहँदाखेरि हाम्रो अवस्था के छ, हाम्रो उत्पादनको अवस्था के छ, हाम्रो उद्यमीको अवस्था के छ भन्ने कुरालाई हामीले नजरअन्दाज गऱ्यौँ। अनि गरिसकेपछि अनि फेरि के भयो एकदम, अनि त्यसपछि हो अनि हामीसँग चाहिँ नि हाम्रो स्थिति के छ, कुन कुरामा ल कतिपय कुरामा मानिलिनुहोस् न, अहिले नेपालमा चाहिँ नि तपाईँको चाहिँ हामी जुत्तामा आत्मनिर्भर छौँ, विदेशबाट किन जुत्ता आयात गर्नु पर्यो?
बाहिरको आउनलाई फ्री गरियो, यहाँबाट बाहिर पठाउने चिज भएन।
हेर्नुहोस् है त, कतिपय कुरा छन्, त्यस्ता कुरा छन्, तर छैन हामी निर्बाध रूपमा त्यस्तो छ। र अब अन्यत्र चाहिँ के भयो भने हामी के अब फेरि कस्तो भयो भने दुईवटा चाहिँ नि एकदम चाहिँ ठुला चाहिँ विशाल अर्थतन्त्र भएका मुलुकको बिचमा पऱ्यौँ।
विशाल अर्थतन्त्र भएका
उनीहरूसँग हामीले कुनै हिसाबले पनि चाहिँ नि अहिले भएको उत्पादनलाई चाहिँ प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन।
भनेपछि औद्योगिक पूर्वाधार नै मजबुत बनाउनु पर्ने आवश्यकता छ यहाँ।
तर जहाँ एकदमै जहाँनिर इन्टरभेन्सन हुनुपर्ने हो नि त्यो ठाउँमा चाहिँ अझै पनि हुन सकेका छैन। जस्तै हाम्रो खानीहरू सञ्चालनको कुरामा हामी रिजिड छौँ, अहिलेसम्म गरेका छैनौँ होइन। हामी के के छैन, हामीसँग फलाम खानी पनि छ, हामीसँग चाहिँ तपाईँको चाहिँ नि सिसा खानी पनि छ, हामीसँग जस्ता खानी पनि छ, हेर्नुहोस् है त, गरेका छैनौँ।
अझ
भएको पनि के भयो भने जस्तै ल खरीढुङ्गा हेर्नुहोस् त, त्यो खरीढुङ्गा भएको उद्योग पनि हामी सक्यौँ होइन। यस्तो खालको अवस्था छ नि त। अहिले अलिकति तपाईँको खनिजहरू उद्योग भनेको त्यही सिमेन्ट उद्योगले मात्रै हाम्रो चाहिँ नाक जोगिरहेछ होइन, अरू त गरेकै छैनौँ।
अब बदलिएको संरचनामा अब केही होला भन्ने पनि त हो।
यस कारणले मैले त्यही भनेँ त नि, त्यस कारणले गर्दाखेरि के भने हामी एकदमै चाहिँ उदार अर्थतन्त्रमा गयौँ कि पहिले। अब अहिले त संविधानले अर्थतन्त्र पनि समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गरेको छ होइन।
समाजवाद उन्मुख भनेको छ,
अब फेरि के भयो भने त्यो समाजवाद उन्मुख अर्थतन्त्रको चाहिँ पक्षधर चाहिँ अब तपाईँको अहिले निर्वाचन पनि जितेर आउनु भएको छ र स्थिर सरकार बनाउन गइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ के आउला भनेर भन्दाखेरि चाहिँ हाम्रो यो जुन मुलुकको अहिलेसम्मको चाहिँ त्यो अनुभवबाट सिकेर अब चाहिँ नि तपाईँको चाहिँ नि यो लघु घरेलु र साना उद्योग छ नि हो, यिनलाई चाहिँ नि अब यो बाहिर गएको जनशक्तिलाई फर्काउने पनि यही क्षेत्र हो। हेर्नुहोस् है, अहिले हामी भनौँ न 3 लाख चाहिँ करिब करिब चाहिँ तपाईँको चाहिँ नि उद्योगहरू छन्, 9 लाखभन्दा बढी रोजगारी त यिनै उद्योगले सिर्जना गरेका छन् नि। साना साना उद्योग 1 लाख 2 लाख 3 लाख रुपियाँ लगानी गरेका, तर अर्बौँको लगानी गरेका उद्योगहरूले कति रोजगारी सिर्जना गरेका छन् त? हेर्नुहोस् न, त्यो त कम छ त। त्यहाँ पुँजी लगानीको मात्रा हेर्नु भने त धेरै ठुलो छ, टेक्नोलोजीको मात्रा हेर्नु भने धेरै ठुलो छ नि त।
प्रविधि प्रदान भयो,
तर के हो भने त रोजगारी सिर्जना पनि यही क्षेत्रले गर्छ, उनलाई फर्काउने यही क्षेत्र हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब भोलिका दिनमा चाहिँ यो क्षेत्रलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिएर नि अब चाहिँ तपाईँको यहाँ चाहिँ नि संस्थागत संरचनामा पनि केही परिवर्तन गर्नुपर्छ, संस्थागत क्षमताको विकास गर्नुपर्छ भन्छु कि मैले। हुन त तपाईँको अहिले अब हामी एउटा मन्त्रालय अन्तर्गतको निकाय होइन, मन्त्रालयले हामीलाई यसो गर भनेपछि हामी समायोजनमा जाने अथवा कहाँ जाने के गर्ने त्यो कुरा त हामीले मान्नुपर्छ, छँदैछ होइन।
त्यो ढङ्गले गर्नुपर्छ। हुन्छ, अब यहाँहरूले
तर यहाँ मलाई चाहिँ के लाग्छ भने व्यक्तिगत रूपमा मैले भन्ने हो भने चाहिँ अब तपाईँको चाहिँ नि औद्योगिक क्षेत्रको विकास यदि चाहिँ नि राज्यले यो घरेलु र साना उद्योगहरूको विकासको कुरा परिकल्पनालाई चाहिँ नि तपाईँको चाहिँ साकार रूप दिने हो भनेदेखि चाहिँ अस्ति केही दिन अगाडि सामान्य प्रधानमन्त्रीज्यूले पनि एउटा कुरा भन्नुभएको छ, जस्तै हरेक ठाउँमा चाहिँ तपाईँको हरेक स्थानीय तहमा सिप विकास केन्द्रहरू खोल्ने कुरा गर्नुभएको छ कि उहाँले। अब यो अत्यन्त राम्रो कुरा भन्छु मैले है।
तर यो खोल्ने कुरामा चाहिँ के छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँले चाहिँ त्यहाँ अब सिटिभिटीको कुरा गर्नुभएको छ। हुन त मैले सिटिभिटीको लाई केही गर्न खोजेको होइन, तर उहाँहरूमा के छ भनेर भन्दाखेरि चाहिँ सर्ट टर्म ट्रेनिङको उहाँहरूसँग एक्सपिरियन्स छैन है। अब तपाईँको औद्योगिक चाहिँ नि तपाईँको चाहिँ नि सिप हस्तान्तरण गरेको अहिले पनि काम गरिरहनु भएको छ युएनडिपी अन्तर्गत, उहाँहरूले प्राइभेट सेक्टरलाई दिनुभएको छ होइन।
अनि समितिकै नेतृत्वमा त्यो कार्यक्रम लग्यो भने राम्रो हुन्छ,
मैले समितिको नेतृत्व मात्रै भनेको छैन। यसमा चाहिँ के भने अनुभवी लामो समयदेखि, जस्तै अहिले पनि हामी कहाँ भनौँ न, हामी कहाँ चाहिँ तपाईँको चाहिँ झन् झन् 100 जना चाहिँ प्राविधिक जनशक्ति छ क्या, टेक्निकल म्यान पावर छ होइन।
उहाँहरूलाई नै पनि परिचालन गर्न सकिन्छ।
त्यस्तै गरेर घरेलु विभागसँग पनि टेक्निकल म्यान पावर छ, घरेलु विभागको प्रशिक्षण केन्द्र एउटा छुट्टै निकाय छ, त्यसमा पनि प्राविधिक म्यान पावर छ। त्यस्तै गरेर तपाईँको श्रम मन्त्रालय अन्तर्गत होइन, त्यहाँ पनि चाहिँ तपाईँको टेक्निकल म्यान पावर छ होइन। त्यस कारणले चाहिँ अब यो बिस्तारै चाहिँ यस्तो के गर्न उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्छ भनेदेखि चाहिँ यी सबैलाई मर्ज गरेर वान डोर सिस्टममा जानु पऱ्यो, यी सबैलाई मर्ज गर्ने र अहिलेका जति पनि च्यालेन्जेबल ट्रेडहरू छन् मार्केटमा, मार्केटले माग गरिरहेको त्यस्तो खालकोमा चाहिँ नि तपाईँको कोर्स डेभलप गरेर अनि हरेक सुरुमा चाहिँ नि तपाईँको हरेक चाहिँ नि तपाईँको चाहिँ यो महानगरपालिका, नगरपालिका होइन, यो उपमहानगरपालिका, यिनीहरूमा चाहिँ सुरु सुरुमा चाहिँ त्यो चाहिँ स्थापना गर्दै जाने र बिस्तारै चाहिँ नि त्यो गाउँपालिकासम्म पुग्ने।
गाउँपालिकाहरू पछि गाउँपालिकासम्म पछि लैजाने हुन्छ।
र त्यो चाहिँ कस्तो भने त्यो चाहिँ त इन हाउस ट्रेनिङ सेन्टर, उनीहरूलाई गाउँपालिकाको कोही मान्छे कुनै व्यवसाय गर्छु भनेर आयो भने त्यहाँ बसेर उसले त्यो सिप सिकेर फर्केर भोलिदेखि त्यो स्टार्ट गर्न सकोस् हो।
यो ढङ्गले गयो भने केही सपोर्ट हुन्छ भन्ने यहाँलाई लागेको गर्न सकोस्,
त्यो नगरिकन चाहिँ त्यस्तो खालको ट्रेड स्कुल सरकारले खोल्नु पनि त्यो पनि है, यो निजी क्षेत्रलाई दिएर यो होला सबै होला भनेर पनि त्यति धेरै, किनभने योभन्दा अगाडिका नतिजाहरू जानुपर्छ, किनभने त्यो राज्यको दायित्व हो क्या, त्यो राज्यको दायित्व हो नि।
सरकारी तौरबाटै जानुपर्छ भन्ने हो,
जनतालाई तपाईँको चाहिँ नि आर्थिक क्रियाकलापमा संलग्न गराउनुको लागि अनि उनीहरूलाई चाहिँ तपाईँको ज्ञान र सिपले चाहिँ दक्ष बनाउने काम त राज्यको दायित्व हो नि।
दक्ष बनाउनु
हो त्यो चाहिँ त्यसरी जानुपर्छ।
हुन्छ। अब यो भूमिका त छँदैछ, होस् भन्ने अपेक्षा पनि हो। सँगै घरेलु तथा साना उद्योग विकास समितिले वर्षेनी गर्दै आएको कार्यक्रम यो औद्योगिक प्रवर्धन, उद्यमशीलता विकास अनि उद्यमीहरूलाई अझ प्रोत्साहित गर्ने भनेर पुरस्कार समेतको कार्यक्रम यो पटकको यो वर्षको श्रृङ्खलाको सङ्घारमा छौँ हामी यति बेला। यहाँहरूको तयारी कहाँ पुगेको छ? गत वर्षहरूको जस्तै हुने हो कि फरक केही हुन्छ कि यो पटकको प्रदर्शनी कस्तो रहन्छ?
यसपालि यो एउटा चाहिँ तपाईँको हाम्रो औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी र उत्कृष्ट लघु घरेलु तथा साना उद्यमी पुरस्कार, यो कार्यक्रम चाहिँ हाम्रो भृकुटी मण्डपको प्रदर्शनी हलमा यो यही चाहिँ चैतको 9 गतेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ र यो कार्यक्रम चाहिँ 5 दिनसम्म चल्छ। अब यसपालि चाहिँ अब हाम्रो 77 जिल्लाबाट प्रत्येक जिल्लाबाट दुई दुईजना त्यहाँका उत्कृष्ट प्रतिनिधि उद्यमीहरू को सहभागिता रहन्छ भने र यो काठमाडौँ उपत्यका, यहाँ काठमाडौँ उपत्यकामा पनि धेरै उद्यमी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको पनि स्टल रहन्छ। त्यो करिब करिब हाम्रो 300वटा स्टल को हामीले चाहिँ तयारी गरेका छौँ र हामीले अब पूर्व तयारीहरू चाहिँ करिब करिब सम्पन्न गरेका छौँ। र अब यो चाहिँ कार्यक्रम विगतको भन्दा अब धेरै फरक खालको भन्दा पनि यसपालि अब हामीले योभन्दा अगाडिका कार्यक्रमहरूमा केही वर्ष चाहिँ एउटा प्रयोगको रूपमा हुन्छ, त्यसबाट खासै धेरै चाहिँ आम्दानी चाहिँ हुँदैन थियो होइन, किनभने धेरैलाई चाहिँ लाई हामीले पास नै उपलब्ध गराउँथ्यौँ। नोमिनल चाहिँ नि त्यसको चाहिँ प्रवेश शुल्क राखेको थियो, यसपालिबाट त्यो प्रवेश शुल्क हामीले हटायौँ होइन, निःशुल्क गरायौँ।
निःशुल्क प्रवेशको व्यवस्था गर्नु।
अनि त्यस पछाडि चाहिँ नि अरू चाहिँ विभिन्न जुन संस्थाहरू सहआयोजकको रूपमा हुनुहुन्छ, त्यो सहआयोजकको रूपमा हुने संस्थाहरूको चाहिँ नि जुन उहाँहरूले पनि केही पुरस्कारहरू उद्यमीहरूलाई चाहिँ पुरस्कारहरूको व्यवस्था गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले यथावत राखेका छौँ होइन। र त्यसपछि चाहिँ नि तपाईँको अब हामीले जिल्लामा चाहिँ अहिले सबै जिल्लामा निर्देशन दिँदाखेरि चाहिँ त्यो अलिकति यो प्रदर्शनीमा चाहिँ बिक्री हुने ढङ्गले उद्यमीहरूले चाहिँ खालि नमुनाको रूपमा पुरस्कारको लागि मात्रै प्रतिस्पर्धा गर्नलाई दुई चारवटा सामान मात्रै बोकेर आउने ढङ्गले होइन, उहाँहरूलाई चाहिँ नि अलि मास स्केलमा बिक्री गर्ने ढङ्गले चाहिँ त्यो वस्तुहरू बोकेर पठाउनुहोस् भनेर उहाँहरूलाई चाहिँ नि जिल्ला स्तरमा निर्देशन पनि दिएका छौँ।
भनेपछि यसपटक यो व्यापारको पनि मोटिभ जोडियो त्यसो भए।
र यसपालि एकदमै एकदमै होइन, योभन्दा अगाडि पनि ल्याउनुहुन्थ्यो, तर केही केहीले चाहिँ अलि थोरै वस्तुहरू लिएर आउनुहुन्थ्यो। त्यस कारणले यसलाई अलिकति बढी, यसमा जमघट पनि अलिकति बढी होस् र यो कारोबार पनि अलिकति बढी होस् भन्ने हिसाबले गरेका छौँ। र अब
यो समय र अहिलेको चाहिँ बदलिँदो परिस्थिति अनुसार जुन प्रविधि मैत्री बढी हुन थालेका छन् उद्योग व्यवसायहरू पनि, त्यो हुँदै गर्दाखेरि यहाँहरूले कुनै प्रविधिलाई त्यो ढङ्गले एक्सपोज गर्ने, त्यहाँ समितिकै तर्फबाट चाहिँ प्रस्तुत गर्ने अथवा नयाँ प्रविधिसँग चाहिँ उद्यमीहरूलाई चिरपरिचित गराउने त्यो खालको कोर्स पनि त डेभलप गर्नुभएको।
त्योभन्दा पनि अब अहिले चाहिँ हामीले के राखेका छौँ यो प्रदर्शनीमा भन्दाखेरि चाहिँ केही करिब आठवटा विधामा चाहिँ त्यहाँ मसिन टुल्स नै त्यहाँ ल्याएर त्यहाँ काम गरिरहेको चाहिँ पनि प्रदर्शनी, उहाँहरूले त्यो मेसिनमा काम गरिरहेको छ नि, त्यो पनि आम मान्छेलाई चाहिँ जानकारी होस्, कसरी बुनिँदो रहेछ त, कपडा कसरी बुनिँदो रहेछ, कागज कसरी बनाइँदो रहेछ होइन, यो चाहिँ तपाईँको चाहिँ नि के अरे स्वेटर चाहिँ मसिनमा कसरी बुनिँदो रहेछ होइन, त्यो हिसाबले चाहिँ नि हामीले विभिन्न चाहिँ नि विधामा चाहिँ त्यो प्रदर्शनीको काम पनि राखेका छौँ। जस्तै अब यो सेरामिकको बर्तन हुन्छ नि, त्यो कसरी बनाइन्छ, यो पनि त्यो यसमा यसपालि जोडेका छौँ।
भनेपछि परम्परा धान्ने मात्र नभई अलिकति पृथक हुन्छ भन्न खोज्नु भएको।
अलिकति पृथक रूपमा चाहिँ हामीले सञ्चालन गर्ने पूर्व तयारी गरेका छौँ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो घरेलु तथा साना उद्योग विकास समितिका उपकार्यकारी निर्देशक विनोद देव पन्त। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।